राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले नवगठित केपी शर्मा ओली नेतृत्वको सरकारमाथि आगो ओकल्न थालेको छ। 4 महिनामा सरकारमा बसेर बाहिरिएको रास्वपाले भ्रष्टाचारी मन्त्री संसदमा हुलेको भन्दै चर्को विरोध गरेको छ। रास्वपाकी सांसद सोविता गौतमले भ्रष्टाचारी मन्त्री बनेपछि सुशासनको अपेक्षा गर्ने बाटो बन्द भएको समेत बताएकी छिन्। उनले यति मात्रै होइन, नयाँ मन्त्रीहरूले आफ्नो सम्पत्ति सार्वजनिक गर्नुपर्ने माग समेत राखेकी छिन्।
भ्रष्टाचारको मुद्दामा नाम मुछिएर छानबिनमा पनि नाम आएका मन्त्रीबाट सुशासनको अपेक्षा हामीले कसरी गर्ने? मन्त्रीहरूले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरिदिनुहोस्।
रास्वपाले एमाले कंग्रेसले सहमति गरेको चिरकटो किन लुकाएको भन्दै प्रश्न समेत गरेको छ। सांसद सोविता गौतमले रातारात सहमति गरेको चिरकटो सार्वजनिक गर्नुपर्ने माग समेत राखेकी छिन्।
दुईटा अपोजिट पोलमा रहेका दुईटा ध्रुवमा बाँडिएका दलहरू एकै ठाउँमा जम्मा भएर दल गठन भएको छ। यो सामान्य कुरा होइन सम्माननीय सभामुख महोदय। यो सम्झौता किन र कसरी भयो, त्यो सम्झौता पारदर्शी गरियोस्, जनतालाई
मान्य सदस्य 2 मिनटभित्र राखिदिनु होला, 1 मिनट करिब सिद्धिएको छ।
सुसूचित गरियोस्, जनता र नागरिकलाई सुसूचित गरियोस् सभामुख महोदय।
रास्वपाले हिजोको प्रतिनिधि सभा बैठकमा नै भ्रष्टाचार विरुद्ध खरो उत्रिने बताइसकेको छ। पहिलाको जस्तै सरकारको निद्रा खुलाउने गरी उत्रिने सांसद सोविता गौतमले नै बताएकी छिन्।
प्रधानमन्त्रीको सफलता भनेको देशको सफलता हो। सुशासनका मुद्दामा हामी तपाईहरूलाई पूर्ण रूपमा सहयोग गर्न चाहन्छौँ, तर भ्रष्टाचारका मुद्दामा हामी फेरि पनि खरो उत्रिने नै छौँ।
बेला बेला बच्चाको जस्तो हरकत देखाएर चर्चामा आइराख्ने सांसद तोसीमा कार्की समेत संसद बैठकमै फायर बनेकी छिन्। कुर्सीमा आनन्दले सुतेका सांसद मन्त्रीको निद्रा खुलाउने गरी चर्को स्वरमा तोसीमा बोलिन्। उनले सिधै सरकारको खरो आलोचना गरिन्। तोसीमाले दुई ठूला दल मिलेर गठित सरकारमा महिलाको समावेशिता यथेष्ट नभएको भन्दै आलोचना गरेकी छिन्। उनले दलित समुदायको प्रतिनिधित्व नभएको प्रति प्रश्न समेत उठाएकी छिन्।
दुई ठुला दल मिलेर बनेको सरकारको जम्बो मन्त्री टोलीमा जम्मा दुईजना महिला मन्त्री अटाउन सकेछन्। आधा आकाश ढाक्ने महिलाको प्रतिनिधित्व 50% हुनुपर्नेमा 33% चाहिँ हामी अनिवार्य गराउँछौँ भन्ने यी दुई ठुला दलको 33% भनेको 22 को 2 हुँदो रहेछ। तपाईँहरूको गणित कमजोर हो कि नियतमै खोट हो? महिला अधिकार कहाँ गयो? संविधान र लोकतन्त्रको मूल्य मान्यता कहाँ गयो? भाषणमा समावेशिता भनेर कहिले नथाक्ने हाम्रा नेताहरूले व्यवहारमै, सरकारको नेतृत्व तहमै, क्याबिनेटमै दलित समुदायलाई सम्मानजनक स्थान किन दिएनन्? जब नीति निर्माताहरूको व्यक्तिगत लाभ प्राथमिकतामा आउँछ तब जनताको सेवा गर्ने जिम्मेवारी गौण बनिदिन्छ। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएका व्यक्तिहरूलाई मन्त्री बनाउँदा सुशासनको अवस्था कस्तो होला हामी पूर्वानुमान गर्न सक्छौँ। तैपनि आम जनताले डेलिभरी महसुस गर्न सक्ने गरी यो सरकार दिगो रहन पाओस्, शुभकामना।
सत्ता गुमेपछि छटपटाएका रास्वपाका सांसदहरू फायर बन्न थालेका छन्। 4 महिनासम्म गुमनाम रहेका रास्वपाका सांसदहरू फेरि जुरमुराउन थालेका छन्। 4 महिना 4 मन्त्रालयसहित सरकारमा बसेका रास्वपाका केही मन्त्रीले खासै काम गर्न नसकेको सत्य हो। रवि रवि भन्दै कराउने चिच्याउनेहरू समेत अहिले रविको नाम सुन्दा नै वाक्क दिक्क मान्न थालेका छन्। कारण हो रविले जनताले सोचे जति काम गर्न नसक्नु। रास्वपाका 4 मन्त्रीमध्ये एक मन्त्रीले मात्रै गजबको काम गरिन्। 4 महिना शिक्षा मन्त्रीको कुर्सीमा बसेकी सुमना श्रेष्ठले राजनीति गर्ने शिक्षकमाथि कारवाहीको डन्डा चलाइन्। 6 वर्षदेखि लुकाएर राखिएको चिकित्सा शिक्षा आयोगको प्रतिवेदन सार्वजनिक गरिन्, जुन कामले सुमनाको चौतर्फी प्रशंसा भयो, स्याबासी पाइन्। गृहमन्त्री रवि लामिछानेले समेत केही नगरेका भने पक्कै होइनन्। रविले विभिन्न काण्डका फाइल खोले, ठूला ठूला काण्डका फाइल खोले, कृष्ण महरा जस्ता भिआइपीहरूमाथि कारवाहीको डन्डा चलाए, तर समाएका यिनै ठूला माछा हातबाटै चिप्लिए। त्यसपछि मात्रै रविको आलोचना सुरु भएको थियो। प्रतिपक्षमा हुँदा रवि लामिछानेले सरकारलाई किन ठूला काण्डका फाइल नखोलेको भन्दै आक्रोश पोख्थे, तर अहिले आफै 4 महिना गृहको कुर्सीमा बसेर समेत फाइल खोल्न नसक्दा बदनाम छन्। बरु सरकार छाड्ने बेला रविले नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल खोल्दा सरकार ढलेको बताएका थिए। नक्कली भुटानी शरणार्थी प्रकरणका फाइल खोल्दा सरकार ढलेको भन्दै रविले करिब 10-12 दिन दुखेसो पोखे। केही दिन अघि मात्रै रविले संसदमा नयाँ पुराना गरी 25 काण्डका फाइल खोल्ने समेत बताएका थिए, तर फाइल खोल्ने बाचा गरेको एक हप्ता नबित्दै रविले गृहबाट हात धुनु पर्यो। अब कंग्रेस एमाले मिलेर नयाँ सरकार बनेको छ। कंग्रेस एमालेका नयाँ अनुहारहरू मन्त्री बनेका छन्। यिनै अनुहारहरूमाथि जनताले निकै आशा र भरोसा गरेका छन्।
सस्तो, छिटो र भरपर्दो फाइबर नेट र आइपिटिभी भनेकै।
सभामुख महोदय, सर्वप्रथम त आज मात्रै नवगठित सरकार जो चाहिँ नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा बनेको छ, उहाँसहित उपप्रधानमन्त्री मन्त्रीज्यूहरूलाई सफल कार्यकालको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। मुलुकले अहिले धेरै ठुला चाहिँ घटनाहरू बेहोर्नु परेको छ। त्रिशुली नदीदेखि लिएर कास्की लगायतका धेरै देशका भूभागमा चाहिँ घटनाहरू घटेका छन् बाढी पहिरो का कारण। यसमा सरकारको तत्काल ध्यान जानेछ भन्ने कुरामा विश्वास छ र दुई ठुला दल मिलेर बनेको सहित दुई ठुला दलसहित अन्य दलहरू मिलेर बनेको यो सरकारले ऐतिहासिक कोसे ढुङ्गा साबित हुने यो मुलुकका लागि केही दिशानिर्देश गर्नेछ भन्ने विश्वास पनि राख्दछु। धन्यवाद।
सर्वप्रथम त नवनियुक्त सम्माननीय प्रधानमन्त्रीजी लगायत उहाँको सम्पूर्ण टिमलाई, पुरै मन्त्रीमण्डललाई म हार्दिक बधाई भन्न चाहन्छु र यो विशिष्ट अवस्थामा निर्मित नयाँ गठबन्धनको उद्देश्य अनुरूप पूर्ण सफलताको शुभकामना पनि दिन चाहन्छु। सभामुख महोदय, यस वर्षको मनसुनले प्रारम्भिक चरणमै कीर्तिमान स्थापित गरेको छ। सयौं नागरिकहरूले ज्यान गुमाएका छन् र हजारौंको सङ्ख्यामा विस्थापित भएर बस्नु परेको अवस्था छ। त्यसकारणले यो पीडादायक अवस्थामा, यो दुःखद अवस्थामा यो वर्तमान सरकारले प्राथमिकता साथ सबभन्दा पहिले प्रदेश र स्थानीय सरकारहरूसित समेत समन्वय गरेर उद्धार, राहत र पुनर्स्थापनमा जुटोस् भन्ने पनि म आग्रह गर्न चाहन्छु। हस्, धन्यवाद।
सम्माननीय सभामुख महोदय, म केपी शर्मा ओली र उहाँको मन्त्री परिषदलाई म आफ्नो तिरबाट र पार्टीतिरबाटै बधाई ज्ञापन गर्न चाहन्छु। सुझाव पनि केही छ। भ्रष्टाचारका कुराहरू जुन आइरहेको छ, यी भ्रष्टाचारका मुद्दाहरू, भ्रष्टाचारका फाइलहरूलाई खोल्ने मात्र होइन, तीव्र गतिले अगाडि बढाएर दोषीहरूलाई कारवाही हुन पर्छ भन्ने मान्यता हामीले सबैले राखेको छौँ र यो नयाँ सरकारले यो काम गर्छ भन्ने हामीले विश्वास लिएको छौँ। दुईटा ठुला दल मिलेर सरकार बनाएका छन्। देशमा आशा जागेको छ। यो आशालाई निराशामा परिणत हुन्न भन्ने विश्वास पनि हामीले लिएको छौँ। सुशासन, भ्रष्टाचार, अनियमिततालाई कन्ट्रोल हुन्छ भन्ने विश्वास जनताले लिएको छ। यो विश्वासलाई कायम राख्नको लागि म अनुरोध पनि गर्न चाहन्छु। देशमा यो पीडितहरू, सहकारी पीडित, उखु किसान, दुध व्यवसाय।
सम्माननीय सभामुख महोदय, योगभूमि तपोभूमि नेपाल अन्तर्राष्ट्रिय योग दिवस पनि सम्पन्न गरेको छ। स्वाभिमानी चरित्र बोकेको हामी नेपालीले सबैको अस्तित्वको सम्मान पनि गर्दछौँ। विश्व शान्तिको सन्देश दिने भगवान गौतम बुद्धको देश विश्वमा शान्ति चाहना राख्नु स्वाभाविक हो। युक्रेन र रुसको जनता मात्र युद्धमा सरिक भएका छैनन्, नेपाली पनि त्यहाँ सरिक भएका छन्। देशको दुर्दशा छ, परिवारजन पीडित छन्। संसारलाई अशान्त, भयातुर र आर्थिक अस्तव्यस्तताको यस घडीमा नेपाल सरकार र शान्तिकामी अभियन्ताले युद्ध समाप्तिको उपलब्धिमूलक मध्यस्थता गर्ने प्रयासमा यो नवगठित सरकारले सफलता प्राप्त गर्ने सम्भावना रहेकोले शुभेच्छासहित ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य नागिना यादव।
अहिले भर्खरै नवनिर्मित सरकारको प्रधानमन्त्रीसहित मन्त्रीमण्डललाई म के अरे सफल कार्यकालको शुभकामना साथै उहाँहरूलाई चाहिँ बधाई दिन चाहन्छु। साथै यो दुईटा ठुला दलहरूले जुन मिलेर जुन अहिले सरकार बनेको छ, यसका ऐतिहासिक योगदानहरू छ। त्यही ऐतिहासिक योगदानको आधारमा यस देशमा सुशासन कायम गर्नुहुनेछ भन्दै म सम्पूर्ण देशवासी र सम्पूर्ण मान्यज्यूहरूलाई चाहिँ आशा राख्नलाई चाहिँ म विश्वास दिलाउँछु। हस्त, धन्यवाद।
सम्मान्य सभामुख महोदय, भर्खर मात्रै हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष, सम्मान्य प्रधानमन्त्री, उपप्रधानमन्त्री, मान्य मन्त्रीजीहरू नियुक्त हुनुभएको छ।
मान्य सदस्य नारायण प्रसाद आचार्य बसौँ। मैले मान्य सदस्य नारायण प्रसाद साउदलाई दिएको थिएँ, त्यसले गर्दाखेरि त्यहाँ सुनाइ के भयो, त्यसैले मान्य सदस्य नारायण प्रकाश साउद।
सम्माननीय सभामुखज्यू, आज देशले 45वाँ प्रधानमन्त्री पाएको छ। सम्माननीय प्रधानमन्त्री केपी ओली नयाँ संविधानपछि चौथो पटक देशको प्रधानमन्त्री बन्नुभएको छ। उहाँलाई र यो मन्त्रीमण्डलमा माननीय मन्त्रीको रूपमा मनोनित हुनुभएका, नियुक्त हुनुभएका मन्त्री साथीहरूलाई आफ्नो तर्फबाट हार्दिक शुभकामना र बधाई यापन गर्न चाहन्छु। पहिलो र दोस्रो दलले ठुलो विश्वासको मत, ठुलो सङ्ख्यामा विश्वासको मत प्राप्त गरिसकेपछि राष्ट्रिय राजनीतिका महत्त्वपूर्ण सबै पक्षहरूलाई सम्बोधन गर्ने गरेर अगाडि बढ्नेछन् भन्ने विश्वास लिएको छु। तेस्रो ठुलो राजनैतिक दल, चौथो ठुलो राजनैतिक दल, पाँचौँ ठुलो राजनैतिक दल मन्त्रीमण्डलमा छैनन्, तर उनीहरूका चासो सरोकारलाई पनि सम्बोधन हुने गरेर सरकार अगाडि बढोस्, यसका लागि शुभकामना दिन चाहन्छु।
सम्मान्य सभामुख महोदय, हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष सम्मान्य प्रधानमन्त्री, उपप्रधानमन्त्री, मान्य मन्त्रीज्यूहरूलाई बधाई शुभकामना दिन चाहन्छु र उहाँको कार्यकालको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। देशभरि बाढी पहिरोबाट निकै आक्रान्त बनाएको छ, धेरै जनधनको क्षति भएको छ र धेरैको चाहिँ नि मृत्यु पनि भएको छ। उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। सरकारले खोजी कार्य, उद्धार कार्यलाई प्रभावकारी बनाउनका निमित्त आग्रह गर्न चाहन्छु। पाल्पा जिल्लाको पूर्व खोला, तिनौ खोला, निस्दी खोला, अरुण खोला लगायतका, अङ्गा खोला लगायतका धेरै खोलाहरूले निकै ठुलो क्षति पुर्याएको छ र त्यो क्षतिको चाहिँ नि छिटोभन्दा छिटो उद्धार राहतको लागि पनि मैले सरकारसँग जोरदार माग गर्न चाहन्छु। खास गरिकन सडक र खानेपानी धेरै अस्तव्यस्त भएको छ। तिनै तहको सरकारको समन्वय र सहकार्यमा यो खानेपानी र सडकलाई छिटोभन्दा छिटो सञ्चालन गर्नको निमित्त, समन्वय गर्नको निमित्त सभामुख मार्फत सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। हस्, धन्यवाद।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Vasundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
सस्तो, छिटो र भरपर्दो फाइबर नेट र आइपिटिभी भनेकै।